4मा कल निकाले, बुझ्नु भएको छ नि। त्यो भएर के भन्छ भने र बागमतीबाट 1देखि 15 सम्मसम्म कन्टिन्यू चाहिँ नाम निकाल्यो भने सामान्य कुरा पनि थिएन। र साथीहरूले पनि आजै पनि मिहिनेत गरौँ साथीहरू, थोरै अलिकति टाइम लाग्छ। तर टाइम लाग्दा पनि के हुन्छ भने भेटनका साथीहरू टाइमै लाग्दो रहेछ, फेरि भेट्नका टाइमै लाग्दो रहेछ कि अब तपाईँले के गर्नुहुन्छ मलाई थाहा छैन, के गर्नुहुन्छ होइन। अब यी तपाईँको चाहिँ अब यो डाक्टर साहबसँग छुट्टै जादु छ भने म जान्दिनँ। त्यही त अब त्यो अब मैले जान्दिनँ, अब त्यो उहाँले भन्नु होला के जादु छ भन्ने कुरो उहाँले भन्नु होला। त्यो भएर के भन्नुहुन्छ भने अब यो उपलब्धि भने तपाईँ हाम्रो मात्रै होइन साथीहरू, तपाईँ हाम्रो बुवा आमासँग जोडेको विषय पनि थियो, तपाईँ हाम्रो दाइ दिदीसँग जोडेको विषय पनि थियो, तपाईँ हाम्रो आमासँग पनि जोडेको विषय थियो। त्यो भएर के हो भन्नुहुन्छ त्यति मात्रै होइन, डाक्टर साहबको मेरो हिमालयन संस्था उहाँको सबैको टिमसँग चाहिँ जोडेको विषय पनि थियो। आज के हो भन्नुहुन्छ भने आज मैले तपाईँलाई भन्दैछु, आज 1देखि क्रमशः 15 अनुसार नाम निकाल्दाखेरि अनि 1मा 2मा 3मा 4मा 5मा बुझ्नु भएको छ नि। अस्ति सङ्घमा रिजल्ट आयो, 8जना कोठामा 6जना त फेरि यही हिमालयका विद्यार्थी फेरि नाम निकालिसकेका छन्। त्यो भएर के भन्छ भने यो सबै कुरा चाहिँ तपाईँको चाहिँ एउटा मिलन बिन्दुले गर्दाखेरि तपाईँको आज यसरी नाम निकालेर पोस्ट हुनुभएको छ। र उहाँहरूलाई चाहिँ मैले एकदम हृदयले धन्यवाद दिन चाहन्छु। र सँगसँगै के भन्नुहुन्छ भने अब यो चाहिँ तपाईँको चाहिँ यो आज चाहिँ मैले चाहिँ डाक्टर सनी सरलाई यो सायद सनी सरको र मेरो पहिलो साइज जस्तो लाग्छ मलाई यो सनी सरलाई चाहिँ अब यो यति चाहिँ तपाईँको चाहिँ अब मैले चाहिँ यो सनी सरलाई हिमालयमा हामीले जसरी गरेका थियौँ, सायद सनी सरको मेरो चाहिँ 7औं वर्ष 8औं वर्ष सङ्गतले गर्दा सङ्गत हो, 7औं 8औं वर्ष सङ्गत गर्दै यो 7औं 8औं वर्षसम्म चाहिँ के हो भने यो आज तपाईँको चाहिँ यो रिजल्ट ल्याउनलाई सञ्जु सरको चाहिँ 75% योगदान होला, 25% मेरो योगदान होला। र यति मात्रै होइन, यसलाई आज पर्सेन्टमा कन्भर्ट गर्दा 60% उहाँको होला, 20% मेरो होला, 20% संस्थाको होला। र यति मात्रै होइन, अनि विद्यार्थीसँग कन्भर्ट गर्न सकियो भने हेर्नुहोस् त कम्तीमा के हो भन्नुहुन्छ भने 60% विद्यार्थीको चाहिँ योगदान होला र बाँकी चाहिँ के हो भन्नुहुन्छ भने हामीसँग योगदान होला।
जान बाटो जान्दैन उहाँलाई
त्यो भएर यो योगदानका बावजुद के हो भन्नुहुन्छ भने आज यसरी नाम निकालेर विद्यार्थीहरू आउनु भएको छ। र अस्ति हामी इन्टरभ्यू क्लासमा पनि भेट भएका थियौँ, इन्टरभ्यू क्लासमा पनि भेट भएको थियौँ।
जान जान्दैन उहाँलाई।
र यति मात्रै होइन, तपाईँले के हो भन्नुहुन्छ भने केही साथीहरू अझै पनि चाहिँ तपाईँ आउँदै हुनुहुन्छ। एकजना तपाईँ उहाँले फोन गर्नुभएको थियो दरबार मार्गबाट, तपाईँको चाहिँ ऊ बहिनी फेरि अब स्वागत छ बहिनी, अब अनि त्यसपछि चाहिँ अनि उहाँ ल ठिक छ। अब के भन्नुहुन्छ भने अब उहाँहरू आज अर्को एकजना आउँदै हुनुहुन्छ, आज अर्को एकजना आउँदै हुनुहुन्छ, धेरैजना भ्याली बाहिर भएको कारणले फेरि पनि उहाँहरू आउँदै हुनुहुन्छ। त्यो भएर के भन्नुहुन्छ भने तपाईँहरू सम्पूर्ण साथीहरूलाई पनि मैले चाहिँ यही तरिकाले पढ्न आग्रह गरेँ। र त्यसपछि उहाँहरूको टिम चाहिँ तपाईँको चाहिँ अलिकति अब्बल रहनेछ भन्ने मैले कुरा गरेँ। मैले धेरै कुरा गर्नुभन्दा डाक्टर साहबलाई चाहिँ थोरै अलिकति चाहिँ के रहेछ त चिज तपाईँको त केही चिज चाहिँ सुनाउनु लाग्छ।
धन्यवाद चन्द्र सर। म त माइक उल्लिएर बोल्ने चलन छ, हेर्नु चलन सर, उहाँको घाँटीमै माइक फिट भएको जस्तो छ, बोल्नै पर्दैन माइकमा।
ठिक छ, ठिक छ।
र नमस्कार सबैजनालाई, सबैजनालाई नमस्कार। बडा खुसीको क्षण छ। अब यो लगभग यो हिमालयनमा यो चाहिँ क्लासको यो चाहिँ बढाउनु पर्ला जस्तो लागिरहेको छ। विद्यार्थी पनि नअट्ने गरी नाम निकालिदिन्छ नि, हेर्नुहोस् होइन, एकदम राम्रो। चन्द्र सरले जुन भन्नुभएको छ, वास्तवमा भन्ने हो भने चाहिँ यो एउटा ऋतिक रोशनको यो सुपर 30 भन्ने फिल्म मलाई याद आयो। अस्ति मैले केटाकेटीलाई भन्दै थिएँ, अस्ति मात्रै भनेर गएको, हिजोको रिजल्ट यहाँ आइहाल्यो, हेर्नुभयो। अस्ति मात्रै भने नि तपाईँहरूलाई सुपर 30को रिजल्ट भने, यसरी पढाउने कि विद्यार्थी 30मा 30ले नाम निकालोस् कि भने, 20मा 15ले त कम्तीमा निकालेछन् होइन। भन्न खोजेको के हो भन्दाखेरि हामीले त एउटा गाइडेन्स गर्ने हो, सिलेबस ओरिएन्टेटेड भएर कतिपय आउट अफ ट्र्याकका क्वेसनहरू पनि सोध्छ भने मैले विद्यार्थीलाई भने आउँछु है, केटाकेटी हो, आउट अफ ट्र्याकका क्वेसनहरूमा पनि तपाईँले चाहिँ कसरी जाने हो भन्ने कुरा हामी यहाँ भन्छौँ। सिलेबसलाई एउटा हाम्रो आधार मानेर अगाडि बढ्नुपर्छ। तर एक्स्ट्रा करिकुलमहरू स्याटरडे आएर तपाईँलाई यहाँ बसेर 2 घन्टा 4 घन्टा तपाईँलाई फिडब्याक दिने कुराहरू, लेखन शैलीमा कसरी लेख्ने हो भन्ने विषयका कुराहरू विद्यार्थीलाई धेरै जिज्ञासा लाग्दो रहेछ। हेर्नुहोस्, टिचर भएपछि विद्यार्थी खुलेर आउँदो रहेछ, टिचर नभएपछि अब किताब त छ, अब यो किताबमा सबै चिज छ, तर यो किताब सँगसँगै यो किताब लेख्ने मान्छे पनि सँगै भयो भने मान्छेलाई चाहिँ अलिकति के हुँदो रहेछ त भन्दाखेरि बढी चाहिँ कसरी सोध्ने, किनभने भएको किताब त सबै चिज नालीबेली छ यो किताबमा, तपाईँले अरू केही हेर्नै पर्दैन। तर वास्तवमा चाहिँ यो किताबमा चाहिँ भएका कुराहरू कतिपय टर्मिनोलोजीहरू, भेटनेरी ल्याङ्ग्वेजका कुराहरू नबुझेको अवस्थाहरू हुनसक्छ। कतिपय केसहरूमा चाहिँ तपाईँको चाहिँ कुनै कुराहरू तपाईँको त्यहाँ उल्लेख नभएको हुनसक्छ, कुनै कारणहरू केही कुराहरू चाहिँ एकदम डिटेलमा उल्लेख नभएको हुनसक्छ, त्यस्ता कुराहरू सोध्नुहुन्छ गर्नुहुन्छ। हामीले गाइडेन्स गरेर हुन्छौँ। डेली टेस्ट, विकली इक्जाम, तपाईँहरूको कोर्स कन्टिन्युएसनका कुराहरू हुन्छ। तपाईँहरूलाई हामीले एक दिन पनि इभन शनिबार नै छोडेको छौँ, अझ शनिबार त बरु झन् बढी चाहिँ तपाईँहरूलाई समय गइराखेको छ। किन हामी रिगरसली यसरी लागिराखेका छौँ त तपाईँहरूको लागि भन्दा यो रिजल्टको लागि, अरू केही पनि है। त्यही भएर चाहिँ हामीले यहाँ तपाईँहरूले क्लासमा जुन पढाएका कुराहरू हुन्छन् त्यो मैले विद्यार्थीलाई प्रत्येकचोटि भने हुन्छु, कम्तीमा हेरेर आउनुहोस् है, यो भोलि आजै भोलि यो टपिक पढ्ने हुन्छ हेरेर आउनुहोस्। तपाईँलाई प्रत्येक टपिकको चाहिँ कस्ता क्वेसन आउँछ, मोडेल, अब्जेक्टिभ र लेखन शैली मैले भनिराखेको हुन्छु। र तपाईँलाई डेटाको हकमा, तपाईँलाई लेखन शैलीको हकमा एभ्री इन्डिभिजुअल विद्यार्थीको पेपर मैले एउटा एउटा क्वेसन हेर्छु लेखन शैलीको है। 100वटा क्वेसन दिन्छु, 100वटै क्वेसन तपाईँलाई आउँछ, एउटा पनि तलमाथि हुँदैन, त्यो चाहिँ ग्यारेन्टी हो हिमालयनको है। 100वटा क्वेसन दिन्छु, 100वटैमा तपाईँको पर्छ, तर लेखन शैलीको कुरा गर्दैछु कि म, तर कम्तीमा त्यसलाई चाहिँ तपाईँले फोकस गरेर कसरी लेख्ने, त्यसलाई फर्मुला वाइज कसरी जाने, कसरी गर्ने भन्ने कुराहरू। अब धेरै विद्यार्थीले नाम किन निकाल्छन् त्यसको कारण अब यहीँ भनिदियो भने त मेरो पोल खोलिहाल्छ, अब भनिहाल्नुभयो। मैले चाहिँ के गर्छु त भन्दाखेरि जुन टपिक चाहिँ गाह्रो छ नि, विद्यार्थीलाई गाह्रो छ नि, त्यसलाई म एकदम सजिलो बनाएर त्यसलाई अस्त्रको रूपमा प्रहार गर्छु कि तपाईँहरूमाथि है।
कता भन्छ?
जस्तै पारासाइट गाह्रो छ, तपाईँलाई अस्त्र फालिसकेँ मैले पारासाइटको होइन, तपाईँलाई एक एक उठाइ उठाइ सोधे हो नि त तपाईँलाई, होइन भन्नुहोस् त, यही छन् यिनीहरू, एक एक उठाइ उठाइ सोधेको छु, गाली पनि गरेको छु मैले, गाली नगरे होइन, घाँस गाह्रो हुन्छ भनेको छ।
यो डाक्टर साहब यो चाहिँ जुन छ नि, यो हजुरले एउटा चाहिँ के बुझिदिनु पर्यो भने त्यो वर्ल्ड रेकर्ड राख्नु मलाई मन छ। हेर्नुहोस्, यो मैले सामान्य सोचिरहेको छैन कि यसलाई मैले सामान्य लिएको पनि छैन। किन त भन्नुहुन्छ भने यो एकदमै चाहिँ जुन छ नि यो चाहिँ यो अनौठो काम हो भन्ने मलाई लागेको छ कि। त्यो भएर यो ठ्याक्कै वर्ल्ड रेकर्ड राख्ने कसरी रहेछ मलाई तपाईँले यो कुरो चाहिँ यो चाहिँ यसको एप्लिकेसन कसरी दिनुपर्ने छ, यो सबै कुरा चाहिँ तपाईँले मलाई चाहिँ जानकारी चाहिँ गराइदिनु भयो।
अब वर्ल्डै रेकर्डमा त सर जानुभयो, 15जनाले नाम निकालिसक्यो, धन्न 20ले निकाल्नु नभए त्यहाँ त सर त ढल्नु हुन्थ्यो। ल ठिक छ, ओके। ल त्यही हो भनेको अर्थ के हो त भन्दाखेरि तपाईँलाई यहाँ अलिकति झन् पढाइको शैली भनेको कस्तो हुन्छ त भन्दाखेरि पढाइको शैली भनेको झन्डै रिगोरसली एकदम यसलाई चाहिँ चलाइ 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 ए पढ्न ए पढ पढ भन्ने त्यस्तो तरिकाले हामीले यहाँ पढाउँदैनौँ। रमाइलो गरेर बुझाउने हिसाबले कुनै बेलामा तपाईँलाई गाली गर्नुपर्ने हुन्छ भने त्यसलाई चाहिँ रोकेर गाली गरेर कम्तीमा सम्झाउने, आफ्नो ट्र्याकमा चाहिँ जाने होइन, घोडाको नाला जस्तो हो कि माया पनि म गर्छु गाली पनि गर्छु, चन्द्र सरले नि गाली गर्नुभयो होला, माया पनि गर्नुहुन्छ होइन। यो के हो त भन्दाखेरि तपाईँ हाम्रो चाहिँ तपाईँ हामीसँग जोडिनु भएको छ, घर परिवारबाट टाढा हुनुहुन्छ, अहिलेको अभिभावकै हामी हो भनेपछि हामीलाई त बच्चाप्रति त चिन्ता हुन्छ, कतै अर्कै ट्र्याकमा गइराखेको छ कि के छ कसो छ भन्ने कुराहरू। त्यही भएर हामीले चाहिँ त्यो तपाईँहरूलाई चाहिँ एउटा पढाइ भनेपछि गएर कोर्स मात्रै कम्प्लिट गर्ने तरिकाले पढाउने कहिले पनि ध्येय हुँदैन, मेरो पनि हुँदैन, उहाँको पनि हुँदैन, इन्स्टिच्युटको पनि हुँदैन। विद्यार्थीले कसरी बुझ्छ होइन, देखिराख्नु भएको छ नि त तपाईँलाई पढाएको शैली होइन, विद्यार्थीले कसरी बुझ्छ, बुझेन भने 10 चोटि नै सोध भनेको छु मैले है। यहीँ हुनुहुन्छ तपाईँहरू साथी, पुरानोलाई पनि सोध्नु होला, यिनीहरूले त नामै निकालिसके होइन, यिनीहरूलाई पनि सोद्धा हुन्छ। भनेको विद्यार्थीले जबसम्म बुझ्दैन तबसम्म मेरो काम के हो त भन्दा विद्यार्थीलाई बुझाउने हो।
एउटा छैन।
कुनै बेसिक लेभलबाट आएको विद्यार्थी हुन्छ, कुनै एकदम एक्स्ट्रा अर्डिनरी विद्यार्थी पनि हुन्छ, हामीले सबैलाई हेर्नुपर्ने हुन्छ। त्यही भएर त्यो किसिमले चाहिँ हामीले तपाईँलाई यहाँ गाइडेन्स गर्छौँ र त्यो किसिमको गाइडेन्सको रिजल्ट आज यहाँ देखिराख्नुहुन्छ, बडा खुसी लाग्छ। भोलि तपाईँले यो ठाउँमा आउने र चाहिँ फुलमाला टीका लाउने अवसर तपाईँले पाउने प्राप्त गर्ने हिसाबले चाहिँ पढ्नु होला। अहिले मैले यति नै भने है, फेरि म है
डाक्टर साहब ल अब चाहिँ यो सम्पूर्ण विद्यार्थीलाई चाहिँ यो चाहिँ हजुरले चाहिँ अनि पुरै चाहिँ है यताबाट चाहिँ ए ल है ल ल ठिक छ ल
बधाई छ,
एउटा पाउँछ।
बधाई छ।
ए।
ठ्याक्कै चन्द्र सरले त पारा देखाइदिइहाल्नु। ओके ल, अब मैले चाहिँ भन्ने कुरा यति नै रह्यो सर। सरले अब केही कुरा।
होइन ल ठिक छ। अब एकदम छोटोमा अनि मैले धेरै कुरा भनिनँ, त्यसपछि इन्डिभिजुअल बनाइदिनु होला। अब।